हरेक सफल यात्राको पछाडि एउटा निर्णय, एउटा विश्वास र निरन्तर प्रयासको कथा लुकेको हुन्छ। अनि कहिलेकाहीँ एउटा व्यक्तिको यात्रा हेर्दा हामीले आफ्नो यात्राको लागि पनि प्रेरणा पाउँछौँ। हेलो एभ्रिवान, म सुरेश श्रेष्ठ, काठमाडौँदेखि। आज म एउटा विशेष विषयको बारेमा कुरा गर्न चाहन्छु, सक्सेस स्टोरी स्पटलाइट। साथीहरू, जब हामी कुनै सफल व्यक्तिको कथा सुन्छौँ नि, हामी धेरै पटक केवल अन्तिम परिणाम मात्र हेर्छौँ, तर त्यसको पछाडिको यात्रा, सङ्घर्ष, लर्निङ र साना साना निर्णयहरू भने धेरैले देख्दैनन्। हरेक सक्सेस स्टोरीको सुरुवात एउटा सानो निर्णयबाट सुरु भएको हुन्छ। एउटा दिन भनौँ न, एउटा सोच, एउटा कदम, र त्यही कदमले बिस्तारै नयाँ बाटो बनाउँदै जान्छ। मलाई लाग्छ, सफलताको सबैभन्दा सुन्दर कुरा के हो भने यो केवल एउटा व्यक्तिको उपलब्धि मात्र होइन, यो त अरूको लागि पनि इन्सपिरेसन बन्न सक्छ। किनभने जब हामी कसैलाई आफ्नो सीमाभन्दा बाहिर गएर सिक्दै अगाडि बढ्दै गरेको देख्छौँ नि, हामीलाई पनि लाग्छ, यदि उसले प्रयास गर्न सक्यो भने म पनि आफ्नो यात्रामा अझ राम्रो गर्न सक्छु। मैले पनि आफ्नो यात्रामा धेरै मानिसहरू भेटेको छु, फरक फरक ब्याकग्राउन्डबाट आएका मानिसहरू। कसैसँग धेरै अनुभवहरू थियो, कसैसँग नयाँ कुरा सिक्ने चाहना थियो, तर एउटा कुरा सबैमा समान थियो, त्यो थियो अ डिसिजन टु ग्रो। उनीहरूले पर्खेर बस्ने निर्णय गरेनन्, उनीहरूले सिक्ने निर्णय गरे, आफूलाई सुधार्ने निर्णय गरे र निरन्तर अगाडि बढ्ने निर्णय गरे। त्यसैले साथीहरू, सफलता भनेको एकै दिनमा हुने कुरा होइन, यो सानो सानो प्रयासहरूको परिणाम हो। हरेक दिन केही नयाँ कुरा सिक्ने, हरेक दिन आफूलाई अलि राम्रो बनाउनु, I mean सुधार्नु, हरेक दिन आफ्नो सोचलाई विस्तार गर्नु, यही कुराहरूले समयसँगै ठुलो परिवर्तन ल्याउँछ। र यही कारणले गर्दा मलाई अरूको जर्नी सुन्न मनपर्छ, किनभने हरेक कथामा एउटा लेसन हुन्छ। कसैबाट धैर्यता सिक्न सकिन्छ, कसैबाट कन्सिस्टेन्सी सिक्न सकिन्छ, कसैको माइन्डसेटबाट प्रेरणा लिन सकिन्छ। Every journey has a lesson, every person has a story. त्यसैले आज म तपाईँहरूलाई पनि एउटा कुरा सोध्न चाहन्छु। तपाईँको जीवनको स्टोरी अहिले कुन च्याप्टरमा छ? सायद अहिलेको अवस्था अन्तिम परिणाम होइन, सायद यो केवल एउटा लर्निङ फेज हो, किनभने सही निर्णय, सही सोच र निरन्तर प्रयासले नयाँ दिशा दिन सक्छ। त्यसैले यदि तपाईँहरू पनि आफ्नो जर्नीमा नयाँ सोच, ग्रोथ र अगाडि बढ्ने बाटोको बारेमा कुरा गर्न चाहनुहुन्छ भने मलाई म्यासेज गर्न सक्नुहुन्छ। म खुसी साथ कनेक्ट हुनेछु र मेरो अनुभवबाट सिकेका कुराहरू सरल तरिकाले चाहिँ सेयर गर्नेछु। So every success story has started with a small decision. That's all for today. Stay healthy and happy. Bye bye.